सो गाइज, अर्जेन्टिना हारेको यो चाहिँ हाम्रो पार्टी हो होइन। अब अर्जेन्टिना हार्दाखेरि केक काट्ने भनेको यहाँ केक काट्ने प्लान चाहिँ मिलेन, अनि हाम्रो चाहिँ अब यहाँ यही हुँदैछ होइन। अर्जेन्टिना हारेको पार्टी चाहिँ यही हो गाइज आजको। Cake काट।
So hello my YouTube, Facebook, TikTok and Insta family, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिक छु है त। अर्जेन्टिनाको म्याच हेर्दा हेर्दा बिहान 5 बजिसकेछ, थाहै छैन क्या। अनि निन्द्रामै होइन सुत्दै नसुतिकन म चाहिँ लाग्छु आफ्नो काम गर्नलाई। सधैँको जस्तो 10 बजेसम्म यो साथी र म चाहिँ काम गर्छौँ र म चाहिँ जान्छु किचनमा खाना पाक्यो कि पाकेन भनेर हेर्नलाई।
गाइज खाना पाक्यो कि भनेर हेर्न गएको, पाकेकै रहेन रहेछ। हालत यस्तो भइसक्यो काम गरेर होइन गाइज। काम चाहिँ कस्तो गर्नुपर्छ हजुरहरूले देखिहाल्नु भयो। मेन चाहिँ यो मिसिन चलाएपछि हो क्या यस्तो हालत हुने, त्यसो भने बुझ्दै छैन यस्तो हुन्छ। अनि यो मिसिन चलाएपछि पुरै सेतै हुन्छ क्या, अनि त्यही भएर हालत चाहिँ यस्तो छ मेरो अहिले चाहिँ होइन गाइज। मास्क लगाएर गर्नुपर्छ यो काम चाहिँ, अब पुरै धुलै धुलो हुन्छ क्या शरीरलाई, बाहिरी शरीरलाई केही गाह्रो हुँदैन, यो धुलोले गर्दा चाहिँ यो भित्री शरीरलाई चाहिँ अति गाह्रो हुन्छ होइन। 3-4 दिन भइसक्यो लगातार यो छाती बलेको बेसरी, अब त्यही पनि काम त गर्नै पऱ्यो। छ्या कस्तो काम गर्दो रहेछ यसले भन्ने चाहिँ नसोच्नु होला होइन, काम सानो ठुलो हुँदैन, मेहनत चाहिँ गर्नु पऱ्यो, त्यही हो गाइज होइन। सो खाना पाकेर रहन्छ अहिले चाहिँ, अब फेरि हामी काम सुरु गर्छौँ, अनि खाना पाकेपछि हामी फेरि खाना खान जान्छौँ गाइज।
आज चाहिँ हल्का खाना पकाउन लेट भएको कारणले हामी चाहिँ 11 बजे खाना खान टक्क आयौँ र सबैजना मिलेर खाना खाएर सधैँको जस्तो 1 घन्टा रेस्ट गरेर फेरि हामी लाग्छौँ आफ्नो कामतर्फ। अनि काम गर्नलाई चाहिँ हाम्रो साथीले आज मिसिन चलाउन लागेको रहेछ।
एउटा साथीले चाहिँ हिजो अर्जेन्टिना हार्यो भने नाङ्गै टी सर्ट खोलेर क्या, टी सर्ट खोलेर होइन नाङ्गै काम गर्छु भनेर भनिरहेको थियो। सो अर्जेन्टिनाले त हार्यो। अनि च्यालेन्ज चाहिँ हाम्रो साथीले पनि पुरा गरिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। तपाईँहरू अर्जेन्टिना हार्यो भने टी सर्ट खोलेर काम गर्छु भनेर भनेको थियो। हो कि साथी भनिदिनु पऱ्यो ल, हो नि ल। अर्जेन्टिना हारे खुसीमा, ए सरी दुखीमा साथीले नाङ्गै सक्छ त होइन।
Argentina fan.
अनि ल यत्तिको रियल फ्यान चाहिँ हुनु पऱ्यो है नेपालमा, छ कि छैन थाहा छैन, यत्तिको चाहिँ हुनु पऱ्यो ल।
साथीहरूसँग गफ गर्दै काम गर्दै गर्दा त दिन गएको थाहा नै नहुने क्या, कति छिटो 2 बजेछ थाहै भएन। अनि फेरि 2 बजे टक्क हामी आफ्नो प्यारो दिदीकोमा आयौँ चिया खानलाई। कोहीले चिया कोहीले खाजा खाइसकेपछि चाहिँ हामी फेरि लाग्छौँ आफ्नो डेस्टिनेसनतर्फ, मतलब हाम्रो काम गर्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ काम गर्नलाई। फेरि भर्खर चिया खाएर आएको, माथि आएर हेर्दा त ल केटाहरू त चिसो खाइरहेको रहेछन्। फेरि मलाई पनि खाउँ खाउँ लाग्यो अनि फेरि मैले पनि खाइदिएँ।
सो गाइज उता पर चाहिँ मेसी छ, अब वर्ल्ड कप त हारिहाल्यो, त्यसलाई सोध्ने लुक ए भाइ मेसी। सो हेलो गाइज, हाम्रो चाहिँ अहिले 4:40 भइसक्यो होइन। अनि यतापट्टि चाहिँ यस्तो छ भने जहिले क्या जहिले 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 बेलुका बेलुका हुनाले पानी पर्दैछ। अनि हाम्रो चाहिँ प्लान के हुन्छ भने जुसभरि घोट्यो यसो 5 बजेपछि घुम्न जाउँ न त स्कुटीमा भन्यो भने पानी पर्दैन मलाई। अर्जेन्टिनालाई भाग्यले साथ नदियो, हामीलाई यो मौसमले साथ नदियो, यस्तो यस्तै हो।
सो गाइज सुन्नुभयो, हाम्रो जिन्दगी यस्तै छ, दिनभरि घोटाइ, नाकभरि धुलो, छाती पोल्ने गरी काम गऱ्यो, अनि अब कहीँ जान पाइँदैन, यो बेलुकाको मौसम यस्तो हुन्छ होइन, गयो कहाँ जानु होइन, त्यही भएर दिनभरि काम गऱ्यो, आनन्दले बस्यो।
पानी पऱ्यो,
अहिले चाहिँ अब 5 बज्न लागिसकेको छ होइन। अब 5 बजिसकेपछि चाहिँ हाम्रो छुट्टी हुन्छ, अनि छुट्टी भएपछि चाहिँ हामी जान्छौँ हाम्रो दिदीको होटलमा चिया खानलाई होइन।
अल्छी अल्छी लागिरहेको छ।
हाम्रो जक्सन चाहिँ त्यहाँनिर छ, हजुरहरूले देखिसक्नु भएको छैन होला सायद, मैले त्यो भिडियो हालेको छैन होला होइन। अब त्यो भिडियो म आज हाल्छु, अनि हजुरहरूले त्यो जक्सन पनि देख्नुहुन्छ होइन। अनि त्यसपछि बाँकीको कुरा अब आज चाहिँ हाम्रो प्लान के छ भने होइन, फेरि अर्जेन्टिनाले हारेको खुसीमा हाम्रो चाहिँ केक कटिङ हुने प्लान चाहिँ बनाएको थियो होइन।
तर
अब तर त्यो सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरामा छ क्या। अहिले चाहिँ पुरै पानी परिदिन थाल्यो होइन। अब हामीले काम साम सघाउँदा नुहाउँदा ओर्दा रेडी हुँदाखेरि झन् ठुलो पानी पर्ला जस्तो छ। अब पानी पऱ्यो भने चाहिँ हाम्रो प्लान चाहिँ सक्सेस हुँदैन। अब पानी परेन भने चाहिँ हुन नि सक्छ।
हुन्छ रेनकोट छ,
अब पैसा चाहिँ अब यताउतिबाट कतैबाट हुन्छ होला।
मिल्नु पऱ्यो।
हामीले चाहिँ हिजै प्लान बनाइसकेका थियौँ क्या, अब अर्जेन्टिनाले जित्यो भने चाहिँ होइन, हामीले अर्जेन्टिनाले के अरे हार्यो भने चाहिँ होइन, हार्यो भने चाहिँ हामी होइन फाइनल्ली
हिजो हो र उहिले ऊ केक लिन दाइ गइसक्नु भयो दाइ,
हाम्रो दाइ चाहिँ उता ऊ केक लिन गइसक्नु भएको छ, ऊ त्यहाँनिर ऊ त्यहाँ ऊ निखिल दाइ होइन केक लिन गइसक्नु भएको छ। अब चाहिँ हाम्रो केक कटिङ हुन्छ बेलुका भनेर चाहिँ म भन्दिनँ, दाइ कहाँ जानु लाग्नु भएको थाहा छैन होइन।
प्लान सक्सेस भएको।
सो अब हाम्रो एकछिनमा काम छुट्टी हुन्छ अनि बाँकी अब केक कटिङ हुन्छ कि हुँदैन त्यो हजुरहरूलाई अहिले भिडियोमा अहिले लास्टमा थाहा पाउनुहुन्छ है त गाइज। सो गाइज हाम्रो चाहिँ काम सकिसकेको छ होइन। अब चाहिँ हामी टक्क हातखुट्टा धुने, नुहाइधुवाइ गर्ने अनि टक्क दिदीकोमा जाने।
यो अब केक खानुपर्छ, केक। ल पानी नै रहन्छ यार।
अनि के प्लान हुन्छ, पानी ड्रम खाली रहेछ तर हामी चाहिँ भर्छौँ पानी चाहिँ होइन, मेसिन छ होइन गाइज।
केही छैन, हामीसँग मिसिन छ गाइस।
यो पाइपबाट पानी आउँछ टक्क त्यहाँनिर भरेर हामी चाहिँ हातखुट्टा धोएर नुहाएर टक्क दिदीको पसलमा जान्छौँ। अनि त्यसपछि के हुन्छ हजुरहरूलाई भन्दै गरौँ है त गाइज। सो अहिलेलाई चाहिँ नुहाइदिएको है त। सो गाइज नुहाएर चाहिँ एकदम रेडी भइसकेको छु म टक्काटक तरिकाले होइन। तर अब नुहाएर बाहिर पसल चाहिँ जान नपाइने भयो अहिले, किनभने अहिले चाहिँ अब यहाँ अँध्यारो भइसक्यो नि त, बेलुका भइसक्यो। अब सबैजना मिलेर खाना पकाउनु पर्ने हुन्छ फर्स्टमा। अब किचनको हालत छ यस्तो होइन गाइज। अब यो किचन सबै सफा गरेर अनि त्यसपछि चाहिँ हामी खानासाना बनाएर अनि दिदीकोमा जान्छौँ। पसल यहीँ नजिकै हो होइन। अब खानासाना बनाउनु पहिला हामी काम गर्ने चाहिँ 3-4 जना छौँ अनि अब चारजना मिलेर खानासाना बनाउँछौँ अनि पकाएर रेडी बनाएर चाहिँ हामी जान्छौँ पसलतिर है त गाइज। सो फर्स्टमा चाहिँ हामी खाना बनाउने तयारी गर्छौँ है त गाइज।
हामी चाहिँ टक्क तरकारी लिन स्कुटर निकालेको, तर हामीलाई ब्याड लकले साथ कहिले छोड्ने हो त यार, स्कुटर चाहिँ स्टार्टै नभइदिइराख्यो। अब
सो गाइज स्कुटरमा जान खोजेको, हाम्रो स्कुटर चाहिँ स्टार्ट भएन। यहाँ फोन गरेर हामी चाहिँ त्यो स्कुटर के अरे बेच्ने मान्छेलाई यहाँ भन्नेवाला छौँ, कस्तो खालको स्कुटर दिएको तपाईँले यो भनेर होइन।
सुन
यहाँ सुन्नु है त गाइज।
हेलो
हजुर।
दाइ, त्यो मैले अस्ति यो तपाईँको स्कुटर ल्याएको थिएँ नि,
स्ट्राइकर त धेरै भइसक्यो, मैले त्यो चाहिँ कहिले किन्नु भयो
त्यो अस्ति क्या दाइ म बेलुकातिर आएको थिएँ त,
स्ट्राइकर?
स्ट्राइकर होइन स्कुटर
हजुर हजुर।
हो। त्यो स्कुटर दाइ हिजो पनि समस्या आएर मैले ल्याएँ, ब्याट्री फेरेँ होइन।
कुन चाहिँ स्कुटर लैजानु भएको छ तपाईँले?
मैले के अरे प्लेजर
हजुर हजुर।
हो, त्योमा दाइ समस्या आएको आइ भयो यार। अब तपाईँको त्यो ब्याट्री फेर्दा पनि किक हान्दा नि स्टार्ट हुँदैन, न सेल्फ स्टार्ट हुन्छ।
भोलि एकतालि आउनु मेरो वर्कसपमा, म फिट बनाउनु लगाइदिउँला के भएर कार्बोरेटरहरू।
ल दाइ बरु त्यो यदि त्यो राम्रोसँग होइन त्यस्तै प्रब्लम आइरहने भने बरु भन्नु, म त्यसमा पैसा थपेर अर्को स्कुटर लिन्छु होइन।
हुन्छ, तपाईँ भोलि आउनु नि, यता पसलतिर आउनु।
ल म भोलि आउँछु दाइ। ल गाइस होइन, उसले चाहिँ भोलि भेटाएको छ,
भोलि चाहिँ अब भोलि आइज भनेर वर्कसपमा बनाइदिन्छु भनेर, अब यदि केही गरी बनेन भने फेरि हामी चाहिँ पैसा थपेर नयाँ स्कुटर लिन्छौँ होइन।
बरु हामी पैसा थपेर अर्को लिन तयार होइन। तर यदि होइन त्यो पैसा थप्नु मिल्दैन यहाँ उ गऱ्यो भने तपाईँले सुन्नु भएको छैन होइन। अब खास हामी तरकारी किन्न गइरहेको
भिडियो त बनाएको छौँ होइन, यदि केही गरी ल्याङफ्याङ भयो भने
पोस्ट गर्नेछौँ।
पोस्ट त यतिकै नै गर्ने हो नि भिडियो होइन।
अनि पुलिस केस पनि त्यसलाई लाग्ने छ, किनकि त्यो सबै उसले के थियो भने केही प्रब्लम आउँदैन, एकदम A1 छ भनेर मलाई भनेको थियो होइन।
पुलिस केस त सब हुन्छ गाइज भनेको थियो, तर त्यसमा चाहिँ प्रब्लम आएको आयो गऱ्यो क्या।
त्यो मैले त्यो लिइहालेँ।
किक हान्दा नि स्टार्ट हुँदैन, सेल्फ हान्दा नि स्टार्ट हुँदैन होइन।
एकचोटि होइन दुईचोटि होइन गाइस,
अघि देखिहाल्नु भयो स्कुटर चलाउन आँटेको स्टार्ट भएन। अनि त्यही भएर चाहिँ हामीले त्यो दाइलाई फोन गरेर भनेको यस्तो यस्तो भयो भनेर भोलि आइज भने। सो अहिले चाहिँ हामी तरकारी लिनलाई तरकारी बजार जाँदैछौँ। पानी परेर चाहिँ पुरै बिजिरहेछौँ होइन।
त्यही हिँड्दै।
अब हिँड्दै हिँड्दै गइरहेछौँ। यो बाटो त मैले तपाईँहरूलाई देखाइसकेँ होला सायद होइन। यो चाहिँ बौद्ध भन्ने ठाउँ हो, एकदम बवाल ठाउँ छ। तपाईँहरू आउनु भएको छैन भने आउन सक्नुहुन्छ होइन। बौद्ध भन्ने ठाउँ अब गुम्बा होइन, सबैलाई थाहा नै होला। हामी चाहिँ अहिले त्यही ठाउँमा छौँ र अहिले चाहिँ हामी तरकारी किन्न जाँदैछौँ होइन। सो रमाइलो हुँदैछ होइन गाइज। अहिले चाहिँ हामी तरकारी बजार गइदिएको है त। सो गाइज हाम्रो स्कुटर चाहिँ आइसकेको छ होइन।
ए बाबाले 70 रुपियाँ लानुभयो नि त, बाबाले 70 रुपियाँ लानु।
हजुर पैसा जो मागेर लिएर आऊ। स्कुटर आयो तर अङ्कलले तरकारी किन्ने पैसा चाहिँ लिएर जानुभएछ होइन। अब फेरि जाँदैछ साथी त्यहाँ लिनलाई तरकारी किन्ने पैसा। त्यसपछि फेरि हामी जान्छौँ। तरकारी बजार चाहिँ यहीँ नजिकै छ होइन। अनि स्कुटर चाहिँ हामीले चाहिँ स्टार्ट गर्न सकेको थिएन क्या, अनि अङ्कलले चाहिँ स्टार्ट गरेर लिएर आउनु भएछ। अनि साथीले चाहिँ त्यहाँबाट लिएर आउँदैछ होइन। हाम्रो स्कुटर चाहिँ आइसकेको छ यहाँनिर होइन गाइज।
तरकारी बजार चाहिँ धेरै टाढा थिएन, त्यही पनि हामी गयौँ स्कुटरमा तरकारी बजार। सरर बाइकमा चढ्न एकछिन भए पनि रमाइलो हुन्थ्यो क्या। अनि हामी दाजुभाइ टक्क गफ गर्दै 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 गयो तरकारी बजार।
फाइनली गाइज हाम्रो तरकारी बजारमा हामी चाहिँ अब इन्टर गर्दैछौँ होइन। देखिहाल्नु भयो हाम्रो तरकारी बजार चाहिँ यस्तो छ। के लिएर जाने हो?
के लाने? करेला लाने?
करेला त फेभरेट हो अनि लानु परिहाल्यो नि। यही होइन करेला भने के होइन?
हो।
यो चाहिँ तिते करेला, तितो हुन्छ यो चाहिँ होइन।
गाई करेला दिन्न, करेला दिन्न। कति हो किलोको? किलो 70 भाइ।
हामी चाहिँ यो लिएर जान आँटेको छौँ होइन।
एक केजी? आधी केजी।
यो चाहिँ मेरो फेभरेट हो क्या, मैले भनेको थिएँ नि मलाई तिते करेला मिठो लाग्छ भनेर होइन।
ए आधी केजी दिदी झोला दिन्न।
अनि यो चाहिँ मलाई चाहिँ खतरा मिठो लाग्छ क्या। अनि यो चाहिँ किनेर लिएर जान आँटिरहेको छु मैले चाहिँ होइन। सो तिते करेला र यो के रे यो अर्को तिते करेला र बोडी नै होइन, ल बोडी, तिते करेला र बोडी लिएर चाहिँ हामी हिँडिसकेको छौँ घरतिर।
अँ
अब पानी परिरहेछ, अब यो स्कुटर स्टार्ट हुन्छ कि हुँदैन भन्नेमा छ हामी फेरि होइन गाइज।
हुन्छ हुन्छ।
हुन्छ ल है त। आम्बो एकै सडक स्टार्ट भयो एक भयो।
एकै साथमा हो।
सो गाइज हामी चाहिँ अब तरकारी लिएर हिँडिसकेको छौँ। अब तरकारी लगेर गएर खाना पकाएर हामी चाहिँ जानेछौँ दिदीको पसलमा। अघि मैले भनेको थिएँ नि हामी चाहिँ त्यही पसलमा जान्छौँ होइन। केक ल्याउने प्लान भएको थियो, अब त्यो प्लान सक्सेस हुन्छ कि हुँदैन त्यो चाहिँ दिदीकै पसलमा गएपछि थाहा हुन्छ गाइज। सो गाइज हामी चाहिँ आइसकेको छौँ तरकारी लिएर होइन। अनि टक्क दिदीको पसलमा गएर अब केक सेक काट्ने भनेर कुरा गर्न आँटेको, दिदीले चाहिँ केक सेक नकाट्ने जस्तो कुरा गर्नुभयो होइन। त्यही पनि ठिक छ, जे होस् दिदीले भेज मोमो होइन त, भेज मोमो चाहिँ बनाइराख्नु भएको छ होइन। अहिले गएर भेज मोमो चाहिँ खानुपर्छ।
अर्जेन्टिना हारे खुसीमा
अर्जेन्टिना हारेको आजको दिन त खतरा हो गाइज, अर्जेन्टिनाले हारेको छ होइन, यति खुसी लागिरहेछ। त्यही खुसीमा चाहिँ हामीले यहाँ पकाएको छ तिते करेला होइन, यी टक्क लगाएर।
फेभरेट
मेरो चाहिँ फेभरेट हो, अरूको फेभरेट हो कि होइन मलाई थाहा छैन। अनि हामीले चाहिँ त्यही अर्जेन्टिना हारेको खुसीमै केक काट्ने भनेर प्लान बनाएको थियो। अब दिदीसित पैसा छैन जस्तो कुरा गर्नुभयो होइन, केही छैन।
मोमो बनाउनु भएछ पैसा भनेर।
अब केकको साटो हामीले चाहिँ अब मोमो खाने प्लान बनाएको रहेछ दिदीले। अब अहिले एकछिनमा यो तरकारी पकाइसकेर गएर चाहिँ हामी मोमो खान्छौँ है त।
के गर्नु, अर्जेन्टिना हारेकोमा यति खुसी त हुन मन थिएन नि, त्यो फ्यानहरू भाउ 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 भोगेर यति खुसी हुने बनायो क्या त्यति, नत्र हामीलाई यति खुसी हुन त मन कहाँ थियो र।
त्यही भयो गाइस होइन। हाम्रो पोर्चुगलहरूले हार्दा, ब्राजिलहरूले हार्दाखेरि हामीलाई धेरै जिस्काएको छ क्या, धेरै ट्रोल गरेको छ क्या।
अनि कति पुग्या, कति पुग्या, कमसेकम फाइनलमा 4-5 चोटि त हार्नु पर्थ्यो नि पोस्टमा है।
अनि त्यही भएर अहिले हाम्रो हो त्यही भयो क्या, अहिले अर्जेन्टिना हारेपछि अनि हाम्रो पालो आएको छ गाइज।
मैले भन्दै थिएँ नि एकचोटि राम्रो टिमसँग गेम परोस् थाहा भइहाल्छ नि कस्तो छ भनेर।
गाइज सो फाइनलमा चाहिँ अर्जेन्टिनाले हारेको छ, स्पेनले जितेको छ होइन। त्यही खुसीमा चाहिँ हामीले पार्टी गर्न खोजेको थियो, अब केक चाहिँ भएन।
हारे मात्रै होइन, बिजत हारेको छ, बिजत।
अनि केक नभएपछि अब हामीले मोमो खाने प्लान बनाएको छ गाइज। अब तरकारी पकाएर हामी जान्छौँ दिदीको पसलमा। सो गाइज अर्जेन्टिना हारेको यो चाहिँ हाम्रो पार्टी हो होइन। अब अर्जेन्टिना हार्दाखेरि केक काट्ने भनेको यहाँ केक काट्ने प्लान चाहिँ मिलेन। अनि हाम्रो चाहिँ अब यहाँ यही हुँदैछ होइन, अर्जेन्टिना हारेको पार्टी चाहिँ यही हो गाइज। आजको केक काट्ने भनेर कुरा गरेको थिएँ, केक काट्न चाहिँ मिलेन, त्यही भएर चाहिँ हाम्रो अब यहाँ मोमो पार्टी हुँदैछ है त गाइज। खाइदिएको ल।
खाइदियो खाइदियो।
आहा
अचार छैन है, अचार सकिएछ।
वाह,
ए हान्यो के खाने भने मोमो खान्छ यहाँ।
अर्जेन्टिनाले एक गोल खायो, हामी चाहिँ मोमो खाँदैछौँ। 3 प्लेट खान मन थियो किनकि अर्जेन्टिनाले 3 चोटि लगाएको थियो क्या पोस्टमा गोल। आम्मा
के गर्नु गाइज, त्यो एउटा छ नि त्यो झ्याप्ले क्या अर्जेन्टिना फ्यान, त्यसलाई ट्रोल गर्दा चाहिँ उहाँ उहाँ रुने, अनि बिचरा अरू हार्दा नि त्यस्तै मन दुखाएको थियो भने सोच्न सकिँदैन त्यसले, पहिल्यै सोच्नुपर्छ क्या बाबु। झ्याप्लेको नाममा एउटा मोमो फेरि पनि ल दादा।
यो चाहिँ मेसी दाजुको नाममा ल।
गोल हालेको ठाउँमा
त्यहाँ गएर रोथ्यो नि कस्तो थियो थु। आहा कहाँ रुनु थियो अब,
रोग पनि नसुहाउने क्या यो त।
मुसा जस्तो अनुहार पारेर ए गरिरहेको थियो हाँस उठेर।
जिम्रो त
रोनाल्डो र नेमार रुयो भन्नेहरूलाई अब के भन्नु खै, मेसीलाई त रुको त सुहाएन, हाम्रो नेमार र रोनाल्डोलाई त रोको त सुहाएको थियो नि।
मेसी रोएन, मेसी रोएन।
तर एउटा कुरा चाहिँ एम्बापेले गलत गरे क्या, त्यसले गोल्डन बुट पाएपछि त्यसले लगाएको जुत्ता चाहिँ मेसीलाई दिइराखेर जानु पर्ने क्या।
के?
सो गाइज कस्तो लाग्यो आजको भिडियो? हजुरहरूलाई मन परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि फेरि भेटौँला यस्तै नयाँ नयाँ भिडियोमा गाइज। अहिलेको लागि bye bye, love you all.